नमस्कार। आज जुन महिनाको 9 तारिक। बजार आज 1.54 अर्थात् 0.05% प्रतिशतले झरेको छ र आजको गिरावटले बजारलाई 2733.59मा क्लोजिङ दिएको छ। बजार आज हेर्दा सिम्पल अङ्कको चेन्ज भए तापनि निकै नै उतार चढाव देख्यौँ। सुरुमा एकदम धेरै नै घट्छ कि क्या हो जसरी झरेको बजार करिब 1:30 बजेपछि भने शानदार बाउन्स ब्याक लिएको देख्न सकिन्छ। अब आजको रियल सेन्टिमेन्ट चाहिँ कुन हो त? यो गिरावट हो कि या यो चाहिँ बाउन्स ब्याकको प्रयास हो त? भोलि कुन चाहिँ भ्यालिड होला त? यो कुराको एनालिसिस गर्नेछु आजको भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो एकचोटि छोटकरीमा हेरौँ है त। 6 अर्ब 44 करोडको कारोबार भएको छ। 1 करोड 23 लाख किताको कारोबार भयो। यहाँ हेर्न सक्नुहुन्छ, 1:30 बजेसम्म बजार निकै तल आइसकेको थियो। 2 बजेसम्म बजारले चाहिँ 2700को लेभल टच गरिसकेको थियो। त्यसपछि भएको बाउन्स ब्याकले बजारलाई हरियो नै त बनाएन, तर घटेको जति लगभग रिकभर भएर बन्द भएको छ। सेक्टर वाइज यदि तपाईँ हेर्नुहुन्छ भने होटेल, हाइड्रो, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र अदर इन्डेक्समा सामान्य हरियाली छ। फाइनेन्स 1 प्रतिशतले झर्दा अरू सेक्टर सामान्य अङ्कको गिरावटमा परेका छन्। 105वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 151वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यो सोपान, केएचपिएल जुन आइपिओबाट आएको नयाँ कम्पनीहरू हो, यिनीहरूमा त सर्किट लागेकै छ। अनि एसएपीडिबिएल, युएलबिएसएल र अप्पर हेवा खोला टप गेनरमा परेका छन्। अनि टप लुजर्सतिर हेर्नुहुन्छ भने चाहिँ क्रेस्ट, एसएलबिएसएल अनि यो तिनवटा डिभेन्चर परेका छन्। टप टर्नओभरमा एडिबिएल, सिएफसिएल, एनबिबी अनि एकेजेसिएल रहेको देख्न सकिन्छ। 63,000 ट्रान्जेक्सन हुँदा 357वटा स्क्रिप्सको कारोबार भयो। 46 खर्ब 69 अर्बको मार्केट क्याप कायम छ। यो भयो बजारको आज मोटामोटी के के भयो त भन्ने कुरा। अब डेली टाइम फ्रेमबाट हामी टेक्निकल एनालिसिस गरौँ। आजको 4 घन्टाको बजार कस्तो छ? ह्यामर क्यान्डल बनेको छ। गिरावटका बिचमा लोवर प्राइस रिजेक्टवाला यदि क्यान्डल बन्छ भने त्यसलाई हामी सकारात्मक दृष्टिकोणले हेर्छौँ। भोलिको बजार केही वृद्धि हुन्छ कि भनेर हामी अनुमान गर्न सक्छौँ। र मे महिनाको सुरुवाती चरणमा जहाँबाट बजार बढ्न थालेको हो, यो हिसाबले महत्त्वपूर्ण सपोर्ट पनि हो 2690देखि 2700को एरिया। त्यो एरियाबाट केही बाउन्स ब्याकको प्रयास भएको छ। अब आजको यो जुन वृद्धिमा एउटा स्मार्ट मनीको सेन्टिमेन्ट छ कि बाउन्स ब्याकको प्रयासमा या रिटेलर सेन्टिमेन्ट छ भन्ने कुराको जवाफको लागि चाहिँ यसले रेसिस्टेन्समा पुगेपछि के बिहेभ गर्छ त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। यहाँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न तपाईँले केही समयदेखि अब्जर्भ गरिराख्नु भएको छ। धेरै ठुलो पिक एन्ड ट्रफ त छैन, तथापि सानै भए पनि मैले यो यहाँबाट एनालिसिस गर्न चाहन्छु। यो तरिकाको एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न भनौँ। अब यो हिसाबले चाहिँ अब अहिले भएको बाउन्स ब्याक 2600 के अरे 2790सम्म चाहिँ पुग्न पर्ने हो। 2790मा पुगेर त्यसलाई तोड्यो भने यो चाहिँ स्मार्ट लगानीकर्ताबाटै भएको बाई भन्ने बुझ्नु पर्यो। अदरवाइज 2790 पुगेर या नपुगिकन यदि गिरावट सुरु भयो भने यो चाहिँ के भयो त, एउटा सामान्य वृद्धिको रूपमा हामीले हेर्नु पर्यो। बजारमा एउटा ट्रेन्ड लाइन पनि एउटा निकै हेर्न पर्ने देखिन्छ। यो ट्रेन्ड लाइन आज इन्ट्राडेमा त यो ट्रेन्ड लाइन पनि ब्रेक गरिहाल्यो हैन। अनि माथिबाट यो हाई पोइन्टहरू पनि तल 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 सरिराखेको हामीले केही समयदेखि देखि नै रहेछौँ हैन। लोवर हाई बनिरहेछ तर लोवर लो बनिरहेको छैन। अनि लो पोइन्ट पनि माथि माथि सरिरहेछ फेरि। भनेपछि अब यदि बजारले रेसिस्टेन्स ब्रेक गर्यो भने हामी त्यतैको ट्रेड लिन्छौँ, अर्थात् जो जो क्यासमा बस्नुभएको छ, बेचेर होस् कि किन्ने प्लानले होस्, 2790 ब्रेक गरेर माथि जाँदै गर्दा हजुरको बाइङ सुरु हुन्छ। जो जो कित्तामा बस्नुभएको छ उहाँहरू चाहिँ यदि यतिको राम्रो ह्यामर बन्दा पनि बजारले रेसिस्टेन्स ब्रेक गर्दैन र गिरावट हुन्छ, बजारले चाहिँ यो एउटा स्ट्रङ टेरिटरीलाई पनि ब्रेक गरेर यदि तल जान्छ भने त्यहाँबाट चाहिँ हामीले अलिकति डाउट गर्नुपर्ने हुन्छ। 2790लाई त मैले निकै फोकस गरेर यहाँहरू समक्ष एनालिसिस गरि नै राखेको हो। त्यसपछि यो एउटा ट्रेन्ड लाइन पनि आयो, अब हामीले हेर्नै पर्ने ट्रेन्ड लाइन, यसलाई चाहिँ यसरी एडजस्ट गरौँ होइन, यति पर पुर्याउनु परेन यतातिरबाट। हुन त यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको झल्को दिन्छ, पहिला ब्रेक पनि भएको हो, पछि तल आयो। यदि बजारले अब दुईटा सिनारियो यहाँ म तपाईहरुलाई देखाउँछु। एउटा अहिले तत्कालको लागि ल यो ह्यामरबाट ल गिरावट सकियो अब बुल सुरु भयो नभने तापनि, भन्न नसक्ने भए तापनि करिब 2790 सम्मको चाहिँ वृद्धि डिजर्भ गर्छ। अनि फेरि गिरावट हुनु बियरिसमा जानु छ भने पनि त्यसपछि गिरावट होला हैन। अथवा यतिको राम्रो ह्यामर बन्दा पनि यदि बजार बढ्दैन र यो जुन स्याडोवाला पार्ट देख्नुहुन्छ यसलाई तोडेर तल गयो भने बजारले चाहिँ एउटा स्ट्रङ तपाईले रिस्क म्यानेजमेन्टमा जानुपर्छ। जो लङ पोजिसनमा बस्नुभएको थियो उहाँहरूको स्टप लस हिट हुन्छ भन्ने नै सन्देश दिने हो। त्यसको जवाफ अब एक दुई दिनभित्र त आइ नै हाल्छ है। हामी बजारको दिशालाई नै हाम्रो मुख्य स्ट्राटेजी बनाउँछौँ। अब इन्डिकेटर त्यति धेरै हेर्नु पर्दैन, किनभने इन्डिकेटरबाट कुनै पोजिटिभ त्यस्तो छैन, जस्तो नेगेटिभ चलिरहेछ त्यस्तै नै छ। जस्तो आरएसआई 50को लेभलमा रुमल्ली राखेको छ, एमएसिडीमा बाई सिग्नल इन्भ्यालिड भएन, जिरो लाइनमै सेल आएको छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा मुनि छ भनेपछि सर्ट टर्मको लागि बजार च्यालेन्जिङ नै छ हैन। ह्यामर एउटा पोजिटिभ कुरा छ। यसको शक्ति कति छ 2790मा यसले देखाएको पावर अनुसार चाहिँ हामी थप इन्टरप्रिटेसन गर्छौँ। अब फ्लोरसिट एनालिसिस गरौँ एकचोटि। आज ओके ट्रेडर फ्लोरसिटमा यदि हेर्ने हो भने आज 58 र 49बाट 3.61 अनि 49बाट करिब 4.71 को बाइङ छ हैन, एग्रेसिभ बाइङ छ। तर यहाँहरूले 58 र 49को बाइङ हेर्नुभयो भने चाहिँ एउटा यहाँ हेर्नै पर्ने कुरा चाहिँ एडिबिएलको डिभेन्चरमा उसले आफ्नो धेरै पैसा लगाएको छ हैन। करिब जति बाइङ गरेको छ 50% भन्दा पनि बढी चाहिँ त्यही डिभेन्चर खरिद भएको छ। अनि 49 नम्बर ब्रोकरबाट पनि जो एकदम स्ट्रङ छ त्यो पनि करिब डिभेन्चरकै बाहुल्यता छ, जस्तै एनबिबीको, एलबिएलको, एसबिएलको भनेपछि ठुला ब्रोकर हाउसमा अलिकति डिभेन्चरतिर ज्यादा ध्यान जाँदाखेरि चाहिँ अलिकति यो रेसियो ज्यादा देखेको हो। अदरवाइज इक्विटीमा त कम्पिटिसन नै छ, बाई सेल उस्तै उस्तै जस्तो हामी देख्न सक्छौँ है। ल यो फ्लोर सिटभित्रको यो कुरा पनि मैले बताइहालेँ। अरू त अब 58 र 49को कुरा यही हो। 59बाट सेलिङ छ, सायद बेच्नेमा पर्यो होला डिभेन्चर यो। 42 नम्बर 48 नम्बरबाट बाइङ ज्यादा छ, तर 101 6 नम्बरबाट चाहिँ अलि एग्रेसिभ सेलिङ छ है त। अब आजको न्युजहरू पनि अलिकति एनालिसिस गरौँ। ब्याङ्कमा निक्षेपको ओहिरो, ऋणमा सङ्कुचन, कता जाँदैछ नेपालको ब्याङ्किङ क्षेत्र? सबैभन्दा च्यालेन्जिङ नै यही हो। तपाईँलाई अझ यो मैले सिडी रेसियोको तपाईँ चार्ट देखाउँछु भने त निकै नै बिजोकवाला स्थिति छ है। यहाँ हेर्नुहोस् त, अहिले करिब CD credit to deposit ratio करिब 72को लाइनमा आइसकेको अवस्था छ, 72को लाइनमा आएको छ है। यो अर्थतन्त्रको च्यालेन्ज हो। सरकारले ध्यान दिनुपर्छ कि अर्थतन्त्रको ड्राइभर भनेको निजी क्षेत्र नै हो। सरकारी क्षेत्रबाट एउटा उद्योग खोलेर कति रोजगारी सिर्जना होला, कति रिभेन्यू जेनेरेट होला हैन। त्यसको सट्टा हजारौँ उद्योगहरू खोल्ने वातावरण बनाउनुपर्छ, जुन प्राइभेट सेक्टरभन्दा बाहेक अरू विकल्प छैन मैले देखेको होइन। ब्याङ्किङ क्षेत्रको ऋण एकातिर व्यवसायी डराइरहेछन्, एकातिर पैसा लगाउने ठाउँ छैन भनेपछि त कहीँ न कहीँ यहाँको प्रणालीमाथि विश्वास छैन नि त होइन, त्यो अर्थ लाग्छ। ओके, सुदन गुरुङ र महावीर मन्त्री बन्नुभएको छ, सुदन गुरुङ गृहमन्त्रीमा फर्किनु भएको छ। कता कता यो जुन फियर र अनि यो न्युजको तालमेल हेर्ने हो भने यो एउटा अलिकति फियरको कारण त्यही राजनीतिक रूपमा चाहिँ अलिकति यो थप कडाइ हुने होइन, त्यो किसिमको लगानीकर्ताले मनोविज्ञान भयो कि जस्तो पनि मलाई लाग्यो। अरू कुराहरू छैन त्यस्तो, राजनीतिक कुराहरू हेर्नै पर्ने कुराहरू छैन। अझ म त त्यति धेरै हेर्दा पनि हेर्दिनँ होइन, आफ्नो एउटा त्यो इन्ट्रेस्टको कुराले हेर्ने छुट्टै कुरा। म त सबै कुरा यसैमा भ्यालिडेसन गर्छु। एकै दिनको आधारमा चाहिँ हामीले यो नोइज हुन्छ होइन। अब कन्सिस्टेन्ट ढङ्गले प्राइसले हायर हाई ब्रेक गर्दै गयो भने हामी बाइङ पोजिसनमा जाँदै गर्छौँ, होइन लोवर लो बनाउँदै गयो भने हामी सेलिङ पोजिसनमा जान्छौँ। मेरो स्ट्राटेजी त्यही हो। मेरो एउटा मान्यता टेक्निकलमा विश्वास गर्ने होइन, अन्धविश्वास गर्ने हो भन्ने होइन। त्यो चाहिँ कस्तो हो भन्दा यहाँ सबै कुरा यहाँ अटाउँछ। तपाईँ हामी कसैले पनि ढाँट्न नसक्ने ठाउँ भनेको टिएमएस हो होइन। त्यो टिएमएसमा देखिएको सेन्टिमेन्ट जेन्युन हो के, तर एकैछिन होइन के, कन्सिस्टेन्ट ढङ्गले। त्यसको लागि त्यही भएर त बरु होइन मलाई दिल्लीले झुक्कायो भन्नुहुन्छ भने 2 दिनको चार्ट हेर्न मिल्छ। मलाई यो धागोहरू के के हो यो मलाई मन परेन, धागोले मलाई थप झुक्कायो भन्नुहुन्छ भने तपाईँ यही उसमा चाहिँ हाइकेनासी हेर्न सक्नुहुन्छ, अलिकति चार्ट स्मुथ छ होइन। अनि अझ होइन किन यस्तो गर्ने हो, क्लोजिङको आधारमा हेर्छु भन्नुहुन्छ भने पनि अझ क्लोजिङको आधारमा तपाईँ गर्न सक्नुहुन्छ होइन। बरु नोइज कम गर्नतिर लाग्ने हो, तर ट्रेडरले हेर्ने चार्टमा देखेको सेन्टिमेन्टलाई नै मान्ने हो है त। त्यही कुरा गरेँ। अब मलाई जहाँसम्म लाग्छ सेयर बजार सबैतिरबाट फ्री भयो कि अब चाहिँ त्यस्तो डराउन पर्ने अप्ठ्यारो हुने किसिमको नीति आउला भन्नु छैन। अहिले नै अब सिडी रेसियो बढ्दै गयो भने चाहिँ भोलि मौद्रिक नीतिबाट टाइट हुँदै जान्छ। मौद्रिक नीति टाइट आउला कि नआउला त्यसको जवाफ यो सिडी रेसियोको चार्टले दिन्छ कि जब यो हायर हाई बन्दै जान्छ नि, एउटा यो कहिले हिजो कि कहिले यो 83मा पुगेको छ, सायद यो ओभरनाइट केही कारणले होला। अब मैले त्यति धेरै गहिराइमा पाउनुहोस् है, क्रेडिट टु डिपोजिट रेसियो यहाँ सायद डाटामा आज केही प्रब्लम छ, किनकि यहाँ यो 2.7 होइन 72को हाराहारीमा छ। यहाँ हायर हाई बन्दै गयो भने मौद्रिक नीतिमा टाइट हुँदै जान्छ कि, किनकि कर्जा बढ्दै गएपछि त पछि त अहिले नै बढ्दैमा त आत्तिनु पर्दैन, बढ्नु नै अहिलेको आवश्यकता हो। तर धेरै बढेर अनि लोवर लो बढ्न थालेपछि अनि चिन्ता गर्नुपर्छ कि जस्तो हामीलाई यो लोवर लो हुन थालेको 2021मा हो नि त, हेर्नुहोस् त, जस्तो यम आकार बन्यो नि, कस्तो राम्रो यम आकार बनेको थियो नि सिडी रेसियोमा हो। जब सिडी रेसियोमा यस्तो फिगर बन्छ तब सेयर बजारका लगानीकर्ता डराउनुपर्छ। भनेपछि अहिले नै त हायर हाई त सुरु भएको छैन, लोवर लोको त कुरो कहिले कहिले होइन। त्यो भएको हुनाले नीतिगत तहबाट अहिले नै टाइट पोलिसी आउने छैन। यहीँको इन्टरनल के यो डिमान्ड र सप्लाईको चेनमा अलिकति प्रब्लम छ, सायद सल्टेला। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।